मेयरको पदमा सूर्य 319, रुख 202, लौरो 402, राखी।
सागर बसन्ते किस्ने, सागर बसन्ते किस्ने। देशैभरि स्थानीय निर्वाचनको नतिजालाई लिएर उत्साह बढेको छ, तर त्यो उत्साह सँगसँगै महाउत्साह चाहिँ अहिले काठमाडौँको रिजल्टलाई लिएर देखिएको छ। दिनभरदेखि यहाँ काठमाडौँवासीहरूको आगमन भएको छ र दिनभरदेखि सामाजिक सञ्जालमा देखिएका रिजल्टहरूमा निकै नै उतार चढाव देखिएको छ। कुनैमा 1000 अघि नै क्रस गरेका थिए भने कुनैमा लगभग 1500 अघि नै क्रस गरेका थिए। तर आधिकारिक जानकारी दिनुपर्दा चाहिँ हामी यहाँ आइसकेका छौँ र केही बेरमा मात्र भित्रको जानकारी तपाईँहरूलाई एक्सक्लुसिभ रूपमा दिनेछौँ। लगभग 1180 भोट काउन्ट भएको छ यतिखेर र केही अन्य वडाका भोटहरू गन्ने क्रम सुरु भएको छ। त्यसको रिजल्ट भने तत्काल एनाउन्स हुनेवाला छैन, तर केही बेरमा निर्वाचन नतिजा सार्वजनिक हुँदैछ र त्यो जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। हामी यतिखेर भृकुटी मण्डपमा आइपुगेका छौँ। यतातिर सिटी हल छ भने यतातिर नेपाल टुरिज्म बोर्ड छ। विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्वहरूले दिएका रिपोर्टहरू पूर्ण रूपमा गलत हुन्, गलत हुन्, गलत हुन्। त्यसकारणले खास रिपोर्ट के हो हामी तपाईँहरूलाई प्रेजेन्ट गर्नेछौँ। यो बाहिरको माहौल यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु र सँगसँगै यहाँको रिपोर्ट भित्र कसरी भोट काउन्ट भइरहेको छ त्यो चिज पनि म तपाईँहरूलाई देखाउन चाहन्छु।
नमस्कार सम्पूर्ण आदरणीय व्यक्तित्व महानुभावहरूमा म यो काठमाडौँ महानगरपालिकाको स्थानीय तह निर्वाचन 2079को सहायक निर्वाचन अधिकृतको हैसियतले यहाँहरूसँग यो हाम्रो काठमाडौँ महानगरपालिकाको अहिलेसम्मको हामी बिहान 9:30 बजे लगभग हामी सुरु गरेका हो काउन्टिङ।
ल मोबाइल तल गरौँ न हौ।
अब हाम्रो प्राविधिक कारण अब यो प्रविधिका जडानका कुराहरूदेखि लिएर थोरै चाहिँ समयमा चाहिँ हामी अपडेट हुन ढिलो भएकोमा हामी चाहिँ क्षमा प्रार्थी माग्छौँ। अहिले हामीले अहिलेसम्म गनेको काउन्ट गरेको चाहिँ परिणाम चाहिँ यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु, जुन यस प्रकार छ। हामीले अहिले वार्ड नम्बर 1 को 500 मत, वार्ड नम्बर 32 को 500 मत र वार्ड नम्बर 2 को 180 मतको गणनाको चाहिँ यहाँ हामीले यो रिपोर्ट मैले प्रस्तुत गर्दैछु। अब काउन्टिङ चाहिँ हामी वार्ड नम्बर 2 र 4 पनि हामी काउन्टिङमा रनिङ गइरहेको छ, तर त्यसको चाहिँ विवरण केही समयपछि हामी चाहिँ फेरि अपडेट गर्ने नै छौँ। यो अहिले मैले जुन बताएँ त्यसको चाहिँ आधारमा रिपोर्ट यस प्रकार छ। सूर्य मेयरको पदमा सूर्य 319, रुख 202, कलम 10, तराजु 13, हलो 53, खड्ग 4, तिर 1, साँचो 1, पुतली 1, लौरो 402, राखी झ्याल 64। त्यस्तै उपमेयर पदमा सूर्य 520, रुख 0, कलम 110, तराजु 35, हलो 105, हँसिया र तारा 1, कलमको फुल 2, खड्ग 1, लौरो 33, क्याप 4, अर्ना 1, आँखी झ्याल 60। यही नै अहिले चाहिँ मेयर उपमेयरको मैले यहाँ सँग चाहिँ प्राप्त मत चाहिँ सार्वजनिक गरेँ। अब वडा अध्यक्ष, वडा सदस्य पदहरूको चाहिँ हामी फाइनल भएपछि नै गणना क्रममा छ, अपडेट गरेर यहाँहरूलाई जानकारी गराउनेछु र हामी समय समयमा हाम्रो रिपोर्टहरू चाहिँ यसरी नै हजुरहरूको माझ चाहिँ प्रस्तुत गर्नेछौँ। हस् त, नमस्कार।
के भन्न चाहनुहुन्छ?
बालेन
कति बेलादेखि आउनु भएको?
अघि नै।
चाहन्छु।
बुढाबुढीलाई टेकाउन मिल्ने, बुढाबुढीलाई टेकाउन मिल्ने। यो जित कसको? यो जित कसको? बालेन दाइ, बालेन दाइ, सागर बसन्ते किस्ने, सागर बसन्ते किस्ने, सागर बसन्ते किस्ने। यो जित कसको? यो जित कसको? यो जित कसको? नेपाल झन्डा फरर, नेपाल झन्डा फरर। महानगरमा पक्का छ, महानगरमा पक्का छ, महानगरमा धक्का छ, महानगरमा धक्का छ, महानगरमा पक्का छ, महानगरमा पक्का छ।
भ्रष्टाचारीलाई धक्का छ, भ्रष्टाचारीलाई धक्का छ,
महानगरले के भन्छ? महानगरले के भन्छ? सागर बसन्ते किस्ने, सागर बसन्ते किस्ने, बालेन शाह, बालेन शाह, यो जित कसको? यो जित कसको?
भ्रष्टाचारीलाई एउटै लौरो नै काफी छ टेकेर, भोटे नजाने हो लौरो टेकेर, भ्रष्टाचार थुरुरु लौरो देखेर।
झन्डा फहराएर, भ्रष्टाचारी थरर, नेपाली झन्डा फहराएर, भ्रष्टाचारी थरर। महानगरले के भन्छ? बालेन शाहलाई ले भन्छ। महानगरले के भन्छ? बालेन शाहलाई ले भन्छ। लौरोमा भोटै भोट।
बालेन शाह र अमर हामी केही कुराकानी गर्दैछौँ। हजुर नमस्ते।
बालेन दाइको चस्मा, भ्रष्टाचारी भस्म। बालेन दाइको चस्मा, भ्रष्टाचारी भस्म।
जित्नुपर्ने किन? उहाँको भिजन राम्रो छ, अहिलेको नेताहरूले सबै भ्रष्टाचार गरेर देश डुबाइसके, केही पनि बाँकी छैन।
बालेन दाइको भिजन छ।
उहाँले गर्नुभएको केही
News for me, always exclusive.